श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी परमेश्वरीको कथा हामी चौथो अध्यायको कथा आज सुन्दैछौँ। सर्वप्रथम त फूल अक्षता लिएर स्वस्थानी परमेश्वरीको मनमा नै ध्यान गर्नुहोला। जसका हातमा फूल छैन मानसिक ध्यान गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् भेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली पुस्तकमा समर्पण गरेर ढोग दिनुहोला। अब चौथो अध्यायको कथा हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घर पुगेर, हे विष्णु, मलाई भोक लागिरहेको छ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि शराब गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लागेका मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई दक्ष प्रजा चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्। पीर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु धुरुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी नै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, आफ्नो घर जाउँ। घर पनि सम्झनु पर्दछ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई। हे माता, हे पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका अर्ती दिएर हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दै भइन्। बीचमा बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नटेकेकी, बाबु आमाका हातमा फूल जस्तो भई हुर्केर रहेकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख दियो भने अप्ठ्यारो पर्ला भनी मनमा चिन्तन गरे भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरे। हे प्रिय, हाम्रो घर यही हो, अब बल्ल आइपुग्यौँ भनी सुस्केरा हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडी पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बर्र आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुरोको जालो र कसिङ्गर मात्र पडिरहेको देखि कुचाले माकुरोको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त व्याकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा आएर गोडामुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस, यस्तो गरे पनि तँलाई खान त पर्यो होला, खाइस कि खाइनस् भनी तरह तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारामा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसके, आफू अब के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने? हजुर वृद्ध अवस्था हुनुभएको म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो।
र सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई जगदीश्वर म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यसपछि ती दुई शिवभक्ति स्वरूपले रहे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः। हरये नमः। स्वस्थानी परमेश्वरीको जय। अन्तिममा गएर पुष्पाञ्जली लिएर फूल अक्षताले भगवती स्वस्थानी परमेश्वरीको ध्यान गर्नु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतस्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर सबैले पुस्तकलाई ढोगिदिने। स्वस्थानी परमेश्वरीको जय। हजुरहरूले यहाँसम्म आएर स्वस्थानीको कथा श्रवण गर्नुभयो। जसले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन नारायण।